ल तिमीले जुत्ता बोका त, यसले हलो भाँच्न सक्छ यार।
जाऊ बाबु, तिमी जाऊ त।
ल ल तिमीले जुत्ता
जाऊ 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 जाऊ।
ल ल ल आरामसँग गर।
जाऊ, राम्रोसित जाऊ, सर र पारा त कस्तो तरिकाले गर्दो रहेछौ।
छैन जुत्ता यसको डेन्जर रहेछ।
उनको हो र यति सिपालु छन्।
यो यसको डोजर उसको दाइ, उसको यसको दाइको भन्दा यो भाइको जोताइ पोहोर
ए यिनले ल्याए होइन पारा, यिनले त मलाई नि बेसरी सहयोग गरेका हुन्।
मैले पोहोर यिनीहरू कहाँ मेरो गोरु र म आम नि, तर उसले यो एक दिनको मेरो जोतो नि, तर तकडा जोत्दो रहेछ यार।
पोहोर परार खुर्सानी लाउँदा होइन आन्छ, काम दिएको पनि मैले यिनीहरूलाई।
गोरुलाई त्यस्तो हैरानी नदिने तरिकाले के।
ए अँ त नि सहजले जोत्ता रहेछन् नि, ती तरिका थाहा भयो नि त, एकदम सहजले।
त्यही भएर गाडी चलाउने मान्छेले नि, यो मान्छेले गाडी चलाउँछ कि चलाउँदैन नि, त्यो चाबी मैले तिमीलाई दिएँ नि, ल स्टार्ट गर भन्ने बित्तिकै तिमीसँग कति एक्सपिरियन्स छ कति छैन भन्ने कुरो नि त्यो मैले थाहा पाइहाल्छु कि।
चापी अन गर्दै
अन गरेर एक फेरि मोटरसाइकल स्टार्ट गरिन्छ नि, मोटरसाइकल होस् गाडी होस्
त्यसको आवाज कस्तो निकाल्छ त्यसले थाहा हुन्छ।
कस्तो निकाल्छ त्यो त्यसरी थाहा भइहाल्छ नि, चलाउनु जाने छ जाने छैन, त्यो मान्छेले त्यसरी विचार गर्नुपर्छ कि।
मैले अलिअलि जान्दो रहेछु दाइ।
तिमीले अलिअलि जान्दा चाहिँ भयो दिनभरि सक्दैनौ।
अलिक गाह्रै होला होइन दिनभरि त।
होइन घरका गोरु हुने हो भने तिमीले सक्छौ, तर हाजिरा गएका गोरुले त्यसरी एक दिनको मेरो
म त उधारमा फेरि अब हात पनि होइन, दिनभरि हात दबाएर जोत्नु पऱ्यो, एकनासले बानी पर्नुपर्छ, 2 हप्ता बानी पर्नुपर्छ।
बानी पर्नुपर्छ नि भाइ, बानी परेपछि सकिन्छ कि। ल्याएर कति राम्रोसँग जोत्छ केले।
यिनले मिलाउँदो रहेछन्, सियो हलो मिलाउँदो रहेछन् होइन, यिनले राम्रो छ।
होइन मैले पोहोर विचार गरेको कि यो जोत्ने मान्छेले कसरी जोत्छ भन्ने कुरो मैले ठ्याक्कै पत्ता लगाइहाल्छु कि। यो गोरुको हलो फर्काउँदाखेरि अगाडि लाइन्छ नि, त्यो खुट्टा जोरालो भने त फाली लगाइहाल्छ, त्यो यस्तो साइडबाट यसले हान्दो रहेछ।
लगाइहाल्छ।
त्यही भएर गोरु कसरी जोत्छन् कसरी जोत्दैनन्, गोरु कस्ता हुन् भन्ने कुरो मैले ठ्याक्कै पत्ता लगाइदिइहाल्छु कि।
पहिला भनेको गोरुका खुट्टा बचाउन पर्यो फालीले खुट्टा, अन्त हरेसीले आँखा
खुट्टा बचाउनु पर्यो, आँखा बचाउनु पऱ्यो। यसरी लाँदाखेरि त्यो मुखा चेपुवा ठोकिने पनि सक्छ।
कोप्छ, वात्त हाल्ला, च्याप्प च्याप्प ठक्किन्छ, अलक्क र तरी
अब यसरी कानलाई उकाल्दाखेरि एउटा गोरु गयो, एउटा गोरु तलतिर भयो भने गोरु झुन्डिन्छ। अब यस्तो यो खुर्पेटाले छ्याट्टै काट्न पऱ्यो, यो आँसी यसरी ल्याएर।
बडो च्याट्ट लिएर हो त नि, त्यस्ता कुरा मिलाउनु पर्छ क्या त्यसै।
सबै कुरो जान्नुपर्छ भाइ। त्यसरी जानेको छु मात्रै भनेर म ठुलो पल्टिन्न के, होइन?
हो हो,
आफूले कोही नजाने पनि हुनसक्छ, त्यसमा कसरी ज्ञान सिक्ने हो कि।
नजानेको सिक्ने हो।
त्यस्तो छ,
तर यो हरिसको विषयमा त हजुरलाई कसैले नि सकेनन्। हजुरले जुन हरिसको विषयमा यो जानकारी दिनुभएको थियो नि, यति कुरे त्यति कुरे त भनेर, डेन्जर आइडिया दिनुभएको छ कि।
सक्दैन। होइन यो पाल्पा खानी साहब त्यो दिलबहादुर गाले नि अहिले पोर्चुगलबाट नि भन्नु कि यस्तो ज्ञान त हामीलाई पनि थिएन, तर तपाईँले बहुत ज्ञान सिकाइदिनु भयो, हामीलाई बहुत खुसी लाग्यो, हजुरलाई धन्यवाद भन्नु।
कोही ठाउँमा यो हरिसभन्दा यति लामो हुन्छ अरे चारुमल अझै एक भित्ता।
त्यो त त्यही अनुसारको, त्यो जमिन अनुसारको होला।
हिजो एउटा कमेन्टमा पढेको थिएँ मैले, थोरै लामो हुन्छ ढिला मुनिकी हिँड्दै एउटा एक भित्ता अझ लामो बनाइन्छ हामीले, हजुरको त्यहाँ नमिलेर हो।
ल ल गोरु खोलेर हलो निकाल, उकाल्न पर्यो।
यति चाक्लो भयो भने अब यहाँ त साङ्ग्रा फुटा छन् के अरे यसरी होइन, यति चाहिँ
हलो निकाल्न पर्छ के भन्छ? ए ल लिएर हिँड्नु त, सजिलो छ। फेरि हलोसँग गोरु उकाल्न गाह्रो हुन्छ कि, त्यो अप्ठ्यारो हुन्छ।
ए अँ त नि हो त नि हो, ठुला कलना त हलो भाँचिन्छ क्या दाइ, कि त हामी यस्तो अग्लो मान्छे चाहियो।
होइन हलो भाँच्ने मात्रै होइन, होइन औलो होइन, गोरुलाई अप्ठ्यारो हुँदो रहेछ कि।
ए
त्यो उक्लाउँदा नि अब सजिलो चाहियो नि उसलाई।
हो हो, हलोसँग कहीँ त्यो अड्केर म अल्झिन्छु कि भनेर गोरु डराउँछ कि, कहाँ लाने हो अब?
ऊ त तल्लो फोटो अरे अनि यो हो कि
ए हलो निकाल ल अब खुट्टा आउँदै लाउला क्यारला
होइन, त्यसमा ढुङ्गा छ।
हो, त्यसरी हलो लाँदाखेरि खतरा हुनसक्छ कि, धुलो त मजाले उडाए।
जुत्ता यसको मलाई साह्रै मन पऱ्यो कि।
हेर न जोताइ सुरुमै ती ठ्याक्क आलिया लगाएर ट्याक्क मिलायो नि त गोरु, यिनले जोताइ त राम्रो गर्दो रहेछन्, जोताइ ठिक छ कान्छा
पिसा फेर्न पऱ्यो यार। काम छोरोले सबै सिक्नुपर्छ क्या भाइ।
पर्छ।